कहानी 45 भाग 1। मृतकबाट प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो। विश्रामको दिनपछि अर्थात् हप्ताको पहिलो दिन झिसमिसे उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्नलाई आए। अचानक ठूलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा स्वर्गदूत स्वर्गबाट तल ओर्ले अनि आएर चिहानको मुखमा राखिएको ढुङ्गोलाई हटाइदिएर त्यसमाथि बसे। तिनको रूप बिजुली झैँ चम्किलो र लुगा चाहिँ हिउँ जस्तै सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काम्न थाले र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने म जान्दछु कि तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। येशू यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभएको अनुसार उहाँ जीवित भई उठ्नु भएको छ। आओ, येशूलाई राखिएको ठाउँ हेर। तब चाँडै गएर येशूका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले येशूलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग तुरुन्तै चिहानबाट निस्किएर गए र येशूका चेलाहरूलाई खबर दिन दौडन लागे। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूको बारेमा सबै जानकारी दिए। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुरा 11 जना येशूका चेलाहरू र अरू अरू सबैलाई पनि बताइदिए।